नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
खोइ किन हो किन, अचेल त यस्ता भिडियोहरू बनाउन जाँगरै लाग्न छोडिसक्यो। देशमा राम्रो काम गर्नेहरूको लागि खोइरो खनेर हैरानै पारिसक्यो। रबि लामिछानेको बारेमा विभिन्न खालका गसिपहरू बनिरहँदा यतिखेर यो भिडियो नबनाएर बस्न पनि सकिएन, किनभने देशमा राम्रो काम गर्ने मान्छेलाई खोइरो किन खन्छन् मान्छेले भनेर पनि तपाई हामी जस्तो व्यक्तिहरूले विश्लेषण गर्न पनि जरुरी छ। यतिखेर अर्को एकजना युवती भाइरल भइरहेकी छिन्, डा. एलिया अर्याल। उनले ट्विटरमा रबि लामिछानेलाई ट्विटरमा दुईवटा बिहे गरेको, दुईवटा श्रीमती बिहे गरेको त्यस्तो मान्छे के अरे जेल जानुपर्ने कि अमेरिकी मूलको मान्छे भएर जेलै जानु नपर्ने हो कि या सिधै जेल जान्छौ, सुध्रिन चाहन्छु, माफी माग भन्ने खालका शब्दहरू लेखेर फेरि भाइरल बनेकी छन्। मलाई त के लाग्छ भने यो मान्छेहरू आफूलाई भाइरल बनाएर मिडियामा एउटा प्रचारबाजी बनाएर अनि आफू स्ट्यान्डअप लिन खोजिरहन्छन्। अरे बाबा, रबि लामिछानेले दोस्रो बिहे गरे त गरे, रबि लामिछानेका दुईटी बिहे गरेर दुईटी श्रीमती छन् भने त छन्, अब तिमीसँग त झगडा गर्न आएको छैनन् होला नि त एलियाजी। रबि लामिछानेले दुईटा बिहे गरून्, चारवटा बिहे गरून्, उनी अमेरिकन नागरिक हुन्, जोसुकै हुन्, त्यो सेकेन्ड पार्टको कुरा हो। तर उनले नेपालको लागि र नेपाली नागरिकहरूको लागि पक्कै पनि राम्रो काम गरेका छन्। उनले नेपालको लागि गरेको राम्रो काम त तिमीले हेर्न सक्छौ नि त। कहिले कसले के भनेको छ, कहिले कसले के भनेको छ। अरे बाबा, अलिकति आवेशमा केही बोलियो। सबभन्दा पहिले म रबि लामिछानेको बारेमा डा. एलिया अर्यालले लेखेको ट्विटर पढ्न चाहन्छु। रबि लामिछाने कानुनको पालना गराउँदै हिँड्छन्, तर उनले पनि कानुन मान्नु पर्यो। उनी चाहिँ दुई दुईवटी श्रीमती बिहे गर्दा बहु बिहेमा जेल जानु नपर्ने? के नेपाली मूलका अमेरिकन भएकैले छुट पाएको हो? यदि इमान्दार भए जेल जाऊ, कानुन पालना गर, कि पहिला म फटा थिएँ, अहिले सुध्रिन चाहन्छु भनेर जनतासँग माफी माग। हे भगवान, रबि लामिछानेले जनतासँग माफी किन माग्ने? रबि लामिछानेलाई जोडेर आफूहरूले पाउने यो सस्तो प्रचारबाजी बन्द गर्नु परेन अर्यालजी? रबि लामिछानेले विदेशी नागरिक भए तर पनि नेपालमा आएर नेपालकै लागि गरेका छन्। नेपाली कति पीडित विदेशमा गएर दुःख पाएका महिलाहरू, नारीहरूको लागि कति उद्धार गरेका छन् भन्ने कुरा बिर्सनु हुँदैन। हामी नेपालमा छौँ, आफूले पनि राम्रो काम नगर्ने र अर्कोले पनि राम्रो काम गर्यो भने पक्कै पनि यो देशलाई तपाईँ जस्ता यस्तो घृणित सोच भएका मान्छे र राम्रो काम गर्दाखेरि चाहिँ खुट्टा तान्ने मान्छेहरूले चाहिँ गर्दाखेरि यो देशलाई कहिले पनि अगाडि बढ्न दिँदैनन्। रबि लामिछानेलाई कानुनको पालना गर्नलाई तपाईँले सिकाउनु पर्दैन। अब यदि मलाई त लाग्दैन उनको दुईटा बिहे छ भनेर, त्यही पनि यदि र हो रहेछ दुईटा बिहे र उनको दुईवटी श्रीमती छन् भने, अरे उनका दुईटी श्रीमतीलाई दुईटी श्रीमती हुनुमा केही समस्या छैन भने तपाईँलाई के समस्या भयो अर्यालजी? उनले दुईटी श्रीमती बिहे गरे भने उनको जेठी श्रीमतीले बहुविवाहमा मुद्दा हाल्नुपर्ने होइन? यदि तपाईँले चाहे जस्तो उनलाई जेल पठाउन चाहनुहुन्छ भने, यदि उनकी श्रीमतीले टाउको दुखाइ छैन भने तपाईँलाई चाहिँ किन टाउको दुखाइ, किन टाउको दुखाउनुहुन्छ तपाईँ? तपाईँको टाउकोमा धेरै जुम्रा परेको छ होला, त्यो भएर टाउको दुखाउनुहुन्छ। तपाईँलाई भन्नुपर्ने त धेरै छ हेर्नुहोस्, किनभने यसरी अबको दिनमा तपाईँले के बुझ्नु भएको छ? रबि लामिछानेको विरुद्धमा तपाईँहरू जस्ता दुई चारजना मान्छेहरू भुकेर रबि लामिछानेले सोचेको कार्यलाई बन्द गराउन र तपाईँले जेलमा लगेर हाल्न सक्नुहुन्छ? त्यही सोचेर नै लेख्नु भयो होला ट्विटर। तपाईँको ट्विटर त निकै राम्रो रहेछ, ट्विटरमा फलोवर्सहरू पनि निकै राम्रा रहेछन्, धेरै ज्ञानगुणका कुराहरू पनि लेख्नु हुँदो रहेछ। सकेसम्म चाहिँ आफूलाई यसरी भाइरल बनाउनतिर नलागेर आफ्नो बुद्धि र विवेकतातिरका ट्विटहरू पोस्ट गर्ने गर्नुहोस्। हुन त तपाईँ जस्तो बौद्धिक व्यक्तिहरूलाई हामीले सिकाउन सक्दैनौँ, हामी त के नै हौँ र होइन। तपाईँको फलोवर्सहरू पनि राम्रो छ, ट्विटरमा हेरेको तपाईँको फलोवर्सहरू पनि राम्रो छ, तर पनि तपाईँलाई अब चाहिँ यहाँभन्दा बढी मिडिया किन चाहियो?
तपाईलाई आफू धेरै मिडियामा हाबी हुनु पर्यो र हिजोको दिनमा मुकुन्दे जस्ता अरू अरू व्यक्तिहरूका नामले जोडिएर व्यक्तिहरूले रबि लामेछानेसँग जोडिएर दुई चारजना युट्युबरहरूले दुई चारजना मिडियातिर उनीहरू छाए भनेर चाहिँ तपाईँ पनि मिडियामा छाउनको लागि यस्तो खालको सस्तो प्रचारबाजी गर्नुभएको हो। होइन भने रबि लामेछानेसँग नाम जोडेर यस्ता खालका ट्विटरहरू गर्न छोडिदिनुहोस्। राम्रो सत्य वचनमा काम लगाउनुहोस्। ट्विटरमा समय खेर फालेर र अर्को व्यक्तिलाई यसरी गाली गरेर र होच्याएर एउटा लेभलमा पुगेका व्यक्तिहरूलाई होच्याएर तपाईँले पाउनु केही पनि हुनुहुँदैन, बेकारमा उल्टो आलोचना मात्रै पाउनुहुनेछ। अर्को कुरा अर्यालजी, तपाईँ पनि अर्यालै हुनुहुँदो रहेछ, म पनि अर्यालै हुँ। अर्यालै भएको हिसाबले पनि म तपाईँलाई यसरी सम्झाइरहेको छु कि यो तपाईँले जे गर्दै हुनुहुन्छ गलत गर्दै हुनुहुन्छ भनेर। सकेसम्म यस्ता खालका प्रचारबाजीहरू नगर्नुहोस्। जुन लेभलमा एकजना मान्छे पुगेको छ उसले सही काम गरेको छ भने सही कामको तारिफ गर्नुहोस्। अरे बाबा, रबि लामेछानेले 10वटा काम गलत गरे होला, तपाईँको नजरमा उसले 20वटा काम गलत गरेको होला, तर दर्शक श्रोताहरूको नजरमा उसले सयौँ काम राम्रो गरेको छ। त्यो भएर धेरै दर्शक श्रोता दर्शकहरू उनको फ्यान भएका छन् र उनलाई उनको सपोर्टमा छन्। तपाईँले यस्ता खालका गतिविधिहरू गर्नुभयो भने पक्कै पनि तपाईँका बारेमा पनि नराम्रा नराम्रा खालका कुराहरू आउनेछन् आगामी दिनहरूमा। तपाईँ अर्याल भएको भएर यति मात्रै भने, हाम्रो दिदीबहिनी जस्तै मान्छे हुनुहुन्छ, म पनि अर्याल छु, त्यही भएको कारणले यति मात्रै गाली गर्ने। मलाई एकदमै रिस उठेको थियो जब तपाईँको ट्विटर फेसबुकतिर भाइरल भयो त्यो टाइममा चाहिँ। आशा छ आगामी दिनहरूमा चाहिँ तपाईँका यस्ता ट्विटरहरू देख्न नपरोस्, देख्न पाउँदैनौँ होला भन्ने आश छ। सायद हुन त हो, नेपालीको जात हो, झन् पछि झन्, झन् पछि झन् यस्ता खालका एट्याकहरू गरिरहन्छन्। राम्रो मान्छेलाई काम गर्न त हाम्रो देशमा छँदै छैन, दिँदै दिँदैनन्, राम्रो गरेको देख्दै देख्दैनन्। उसका सयौँ राम्रा काम छन् भने पनि एउटा नराम्रो काम छ भने त्यही नराम्रो कामलाई खोतल्दै खोतल्दै जान्छन्। हरेक मान्छे हो, मान्छेबाट गल्ती हुन्छन्, हरेक मान्छेबाट गल्ती हुन्छन्। तपाईँबाट पनि गल्ती भएका छन्, मबाट पनि गल्ती भएका छन्। हाम्रा गल्तीहरू हामी त्यो पोजिसनमा पुगेको छैनौँ, त्यो भएर हाम्रा गल्तीहरू छोपिरहेका छन्। हामी सबैबाट गल्ती हुन्छ। यदि उनीबाट पनि गल्ती भएको रहेछ भने ठिक छ, तर त्यसपछि पनि उनले जे काम देश र जनताको लागि गरिरहेका छन् त्यो चाहिँ धेरै नै तारिफयोग्य छ। तपाईँहरूले यसरी गलत गलत कुराहरू लेखेर यदि त्यो कुरा सही नै हो भने पनि यी कुराहरूलाई प्रचारमा ल्याएर पाउनु केही पनि हुनुहुने छैन, उल्टो गुमाउनु हुनेछ, इज्जतदेखि लिएर आफ्नो लेभल घटाउनु हुनेछ, तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वको लेभल पनि घटाउनु हुनेछ। आशा छ तपाईँका यी यस्तो बारेमा, रबि लामेछानेको बारेमा यसरी लेखिएका गलत ट्विटहरू आगामी दिनमा पढ्न नपरोस्। आजको भिडियो भनौँ, मैले त गरेको अडियो रेकर्ड हो, अडियो रेकर्ड गरेँ। यो अलिकति रिसमा के के बोलियो होला, मेरो दर्शकहरूलाई चाहिँ म माफ माग्न चाहन्छु। र यदि तपाईँहरू रबि लामेछानेको फ्यान हुनुहुन्छ भने कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस्, किनभने देशमा राम्रो काम गर्नेहरूको लागि तपाईँ हाम्रो प्रोत्साहनको जरुरी छ। यसरी दिन प्रतिदिन आउने गलत गलत अफवाह कुराले गर्दाखेरि भोलिको दिनमा उनीहरूलाई काम गर्ने हौसला कम नहोस्। हामी जस्तो व्यक्तित्वहरूले उनको हौसला बढाइरहनु जरुरी छ, जसले गर्दाखेरि देशको लागि र जनताको लागि राम्रो काम भइरहोस्। भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशा छ यो भिडियो तपाईँहरूलाई धेरैभन्दा धेरै दर्शकहरूसम्म पुर्याउनु हुनेछ र सकेसम्म यो भिडियो मलाई त लाग्छ यो भिडियोभन्दा पनि अडियो नै हो, यसमा यो सामग्री चाहिँ पक्कै पनि एलिया अर्यालजीसँग पनि पुगोस् र उहाँले पनि आगामी दिनहरूमा चाहिँ पक्कै पनि यस्ता खालका गतिविधिहरू नगर्नुहोस् र गर्न नहुने खालका गतिविधिहरू र यस्ता खालका विवादमा आउने ट्विटहरू नगर्नुहोस् जस्तो लाग्छ। र एलियाजीसम्म पुर्याउनको लागि पनि पक्कै पनि धेरैभन्दा धेरै सेयर गर्नुहोस्। Thank you so much.
नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।